सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकम तर्वेकम गौरी नारायणम नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, रानी नक्सा अनि व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जसको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। यस्तै तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरूलाई विभिन्न समय पद्धतिमा जन्मिँदा विभिन्न दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनैले नै शुभ र अशुभ फलहरू दिन्छ। हामीले तपाईहरूलाई तिनैको विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू तपाईहरूकै समय पद्धतिको बारेमा जानकारी गराइरहेका छौँ। यसै विभिन्न समय पद्धतिमा जन्मिँदा विभिन्न ग्रहहरू अस्त, वक्री, मार्गी, उदय हुन्छन् र ती ग्रहहरूले तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छन् हामीहरूले भन्छौँ। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा पनि हरेक योगहरू छन्। हरेक व्यक्ति जन्मिँदा हरेक योगहरू बनेको हुन्छ चिनाको कुण्डलीमा र तिनै योगहरूले तपाईलाई सफल बनाउँछ, असफल बनाउँछ। विभिन्न समय पद्धतिमा मानिसलाई दुःख कष्ट हैरानी पनि दिन्छ। विभिन्न रोगहरूले पनि आक्रमण गर्छ। समय परिस्थिति हुन्छ, त्यो समय परिस्थितिमा विभिन्न बाधा बन्धनहरू पनि आउँछन् र आदि दैवी प्रकोप पनि हुन जान्छ। यस्तै आकाशमा यिनै ग्रहका प्रभावहरूले मानिसलाई ठुलो हानि नोक्सानी पनि हुन सक्छ र आगलागी हुन सक्छ। विभिन्न हिमपात, बाढी पहिरो, दैविक प्रकोपका घटनाहरू घट्न सक्छन् र कुनै महामारी पनि आउन सक्छ र कुनै अनिष्टता पनि हुन सक्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू मिलेर बनेको हुन्छ। यस्तै सूर्य र मङ्गल केतुले अग्नि तत्त्व हो भनेपछि चन्द्रमा र शुक्रले जल तत्त्व हो। हामी पृथ्वीमा जल पनि हुनुपर्छ र अग्नि पनि हुनुपर्छ। यस्तै मङ्गल ग्रह भूमिकारक ग्रह हो भनिएको छ र बुध ग्रह भनेको बाणी बोली आकाशमा बुध ग्रह सबैभन्दा छिटो गति र नजिकका ग्रहहरू पनि हुन् भनिएको छ। यस्तै आकाशमा 9वटा ग्रह छन्। ती 9वटा ग्रहहरू एउटा ग्रह एउटा राशिमा 30 महिना, 18 महिना, 13 महिना बस्ने भएर तिनी 9वटा ग्रहलाई तपाईहरूको चिनाको कुण्डलीमा समावेश गरियो। यस्तै अन्य ग्रहहरू पनि छन्, अरुण वरुण ग्रहहरू पनि छन्। यी अरुणी वरुणी ग्रहहरू भनेको एकदम लामो समयसम्म एउटा कुण्डलीमा रहन्छन्, 162 वर्ष, 84 वर्ष। त्यसो भएर मानिसको मृत्यु 184 82 वर्षमा भन्दा छिटै हुने भएको हुनाले अरुणी र वरुणी ग्रहलाई समावेश नगरिएको भनेको छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा यो 9वटा ग्रह कस्तो कोठामा बसे र कस्तो शुभ र अशुभ फलहरू दिए भन्ने कुरा हुन्छ। हामीले तपाईहरूलाई तपाईको चिनाको कुण्डलीमा ग्रहका योगहरूले तपाईहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूको चिनाका कुण्डलीमा ती 9वटा ग्रह हुन्छन्। त्यसरी तपाईहरूको सन्तान जन्मिँदाखेरि कस्तो तिथिमितिमा तपाईको सन्तान जन्मिए त अब त्यो सन्तानको दिन दशा ग्रह कस्ता हुन्छन् भन्ने कुरा हुन्छ। त्यसो भएर चिनाको कुण्डलीमा तपाईहरूलाई यो ग्रहहरूले अहिले सकुशल जन्मेपछि भविष्यमा अपाङ्ग बनाइदिन्छ। चिनाको कुण्डलीमा तपाईले त्यस्ता योगहरू आयो भने।
र हामी पृथ्वीमा जन्मिँदाखेरि सकुशल जन्मिन्छौँ, तर जन्मिसकेपछि विभिन्न समय पद्धतिमा यी ग्रहले गर्दा मानिसलाई ठुला ठुला रोगहरू लाग्छन् र ठुलो हानि नोक्सानी पनि हुन्छ। तपाईँको चिनाको कुण्डलीमा योगहरू त्यस्ता नराम्रा भए भने तपाईँको पद प्रतिष्ठा, इज्जत मान प्रतिष्ठा, धन सम्पत्ति र सबै हानि नोक्सानी पनि ग्रहले गराइदिन्छ। तपाईँको चिनाको कुण्डलीमा कस्ता योगहरू पऱ्यो भने ग्रहले नै राज्य दिलाउँछ भने ग्रहले नै राज्य हरण पनि गराउँछ भनिएको छ। त्यसो भएर जसरी भगवानहरूलाई पनि यसरी राम लक्ष्मणलाई पनि शनि ग्रह चलेको बेला वनवास जानु परेको थियो र वनवास गइसकेर शनि ग्रह भुक्तान गरिसकेपछि राम लक्ष्मण पनि दरबारमा फर्केका थिए। त्यस्तै सत्ययुगमा राजा विक्रमादित्यलाई पनि शनि ग्रह चलेको बेला विभिन्न जेल नेल दुःख कष्ट हैरानी खुट्टा हातखुट्टा टुटफुट मुद्दा मामलो परेको थियो, झुट्टा आरोप लागेको थियो भने सत्ययुगमा विक्रम राजाको त त्यस्तो हरिगति बिजोग बनाएको थियो ग्रहले भने पृथ्वीमा हामी तपाईँ हाम्रो के हुन्छ त भन्दाखेरि नहुने होइन। यो ग्रहले विभिन्न समस्या ल्याउँछ। मानिसलाई चोटपटक दुर्घटना पनि यो ग्रहले नै गराएको हुन्छ र मानिसलाई ज्ञानी ध्यानी विद्वान पनि बनाएको हुन्छ र मानिसलाई रोग ऋण शत्रु पनि ग्रहले गराइदिन्छ र जन्मेदेखि मृत्युसम्म ग्रहकै खेल हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा नौवटा ग्रहको खेल के हुन्छ भन्दा कुन समय पद्धतिमा कस्तो गराउने भन्ने कुरो हुन्छ। यसरी ग्रहहरू उच्चको भएर बस्यो भने शुभ फल दिन्छन् भने निचको भएर बस्यो भने अशुभ फल दिन्छन् र ती नौवटा कोठा 12वटा कोठामा नौवटा ग्रहले के कुन कस्तो अवस्थामा बसेर कस्तो फल दिने भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै हामीले विभिन्न समय पद्धतिमा विभिन्न ग्रहका विधि पद्धतिहरू पनि शान्ति स्वस्ति पनि गर्छौँ र हामी पृथ्वीमा जुनसुकै देश राष्ट्रमा भए पनि विभिन्न देशमा मठ मन्दिरहरू छन्। यो मठ मन्दिरहरू भनेको ग्रहको प्रतिनिधित्व गर्छ। नौवटै ग्रहको प्रतिनिधित्व गर्ने हुन्। यो पृथ्वीमा जति जुनसुकै देश राष्ट्रमा मठ मन्दिरहरू छन् तिनीहरूले ग्रहको प्रतिनिधित्व गर्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ तीर्थ व्रत काशी भनिन्छ। तीर्थ व्रत काशी भन्नेको अर्थ के हुन्छ भन्दाखेरि एउटा मन शुद्धि गर्नको लागि मात्र हो। तीर्थ व्रत काशी भनेको मन शुद्धि गर्नको लागि र दृश्य अवलोकन गर्नको लागि मात्र हो। भगवान भक्ति भनेको त तपाईँले जहाँबाट जसरी सम्झिनुहुन्छ भगवान त्यसैमा खुसी हुनुहुन्छ भनेको छ। त्यसो भएर यी पृथ्वीमा जति जति जुनसुकै देश राष्ट्रमा गणेश मन्दिरहरू छन् त्यो मङ्गल ग्रहको प्रतिनिधित्व गर्छ भने जुनसुकै देशहरूमा जुनसुकै राष्ट्रमा जुनसुकै ठाउँमा शिव मन्दिरहरू छ भने सूर्यको प्रतिनिधित्व गर्छ र जहाँसुकै विष्णुको मन्दिरहरू छन् भने बुध ग्रहको प्रतिनिधित्व गर्छ र कुबेरहरूको कुमारी र यो चाहिँ बङ्गलामुखी मन्दिरको प्रतिनिधित्व, कुलदेवताको प्रतिनिधित्व भनेको बृहस्पति ग्रहको प्रतिनिधित्व हो भनेको छ। यस्तै शुक्र ग्रह भनेको जहाँ मठ मन्दिर देवीका मठ मन्दिरहरू छन् माताहरूका, तिनलाई चाहिँ शुक्र ग्रहको प्रतिनिधित्व गरिन्छ भने जहाँ तपाईहरूलाई नराम्रा मठ मन्दिरहरूका सङ्कटा भैरव, यी बटुक भैरव यिनी मन्दिरहरू छन् भने राहु केतु शनिको प्रतिनिधित्व हुन्छ भनेको छ। यस्तै हामीले जे जति पूजाहरू गर्छौँ, जन्मेदेखि जे जति कर्महरू गर्छौँ के हुन्छ त ग्रहभित्रै पर्छ। तपाईँहरूले कुनै विवाह व्रतबन्ध गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, यज्ञ गर्नुहुन्छ, आगादी गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, सप्ताह गर्नुहुन्छ, श्रीमद् भागवत गर्नुहुन्छ, सबै के हुन्छ यी ग्रहको प्रतिनिधित्वभित्र पर्छ भनेको छ। तपाईँले श्रीमद् भागवत यज्ञ लगाउँदाखेरिमा कुन कुन देवताहरूको कुन कुन मूर्तिहरू राख्नुहुन्छ त्यो पनि के हुन्छ त यो ग्रह ग्रहकै प्रतिनिधित्वभित्र पर्छ। त्यसो भएर यी पञ्चन देवता भनेको छ। पञ्चन देवता भनेको ब्रह्मा, विष्णु, महेश्वर, शिव, गणेश पञ्चन देवताहरू छन्। यी पञ्चन देवताहरू पनि यी ग्रहका प्रतिनिधित्व हुन्छ। यस्तै नौ देवीहरू छन्। यी नौ देवी पनि सङ्कटा, विजया, कामना, दुःखवारिणी, सर्वाङ्गिनी, कायातिनी, भीमनयन, सर्वरोगा, महादेवी भन्ने नौवटा देवी छन्। यी पनि ग्रहका प्रतिनिधित्वभित्र पर्छन् भनेको छ। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा शिवजीको बार आइतबार भनेर भनिन्छ भनेपछि आइतबार पहिलो बार पनि मानिन्छ। त्यस्तै भगवानले शिवजीको बार आइतबार बनाउनु भयो भने चन्द्रमाको बार लक्ष्मी बारलाई सोमबार बनाउनु भयो। यस्तै सेनादि बार मङ्गलबारलाई गणेश भगवानको बारलाई बनाउनु भयो भने यस्तै बुधबार विष्णु अवतारको बारलाई बनाउनु भयो। बृहस्पति बिहिबारको दिन भयो र शुक्र ग्रहले शुक्रबार भयो र शनि राहु केतुले शनिबार नै हेर्ने भएको हुनाले राहु केतु र शनिले जस्तो फल दिन्छ त्यस्तै दिने भएको हुनाले राहु केतु शनिलाई प्रतिनिधित्व गराइएको भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुरै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा कस्ता कस्ता योग तिथि मितिमा जन्मनाले के हुन्छ भनेको छ। यस्तै विभिन्न समय पद्धतिमा तपाईँहरूले विवाह गर्दाखेरि गुण मिलान गर्नुहुन्छ। तपाईँका कम गुणहरू मिले तपाईँहरूलाई राम्रो ग्रह चलेको छ भने विवाह गर्न मिल्छ। धेरै गुण मिल्दैमा विवाह सफल हुन्छ र थोरै गुण मिल्दैमा विवाह असफल हुन्छ भन्ने कुरा होइन। त्यसलाई पनि तपाईँहरूले विचार गर्नुपर्छ। यस्तै कसैले हेराउँदैमा 36मा 36 गुण मिल्दैमा विवाह बिग्रेको पनि छ। कतिको कतिको नहेराइकन दुई चारवटा गुण मिलेको मान्छेको जीवन पनि विवाह बन्धन योगहरू राम्रैसँग जीवन बितेको छ। तर तपाईहरूको चिनाको कुण्डलीमा कस्तो ग्रह चलेको थियो र तपाईँका चिनामा कस्ता योगहरू थिए भन्ने कुरा हुन्छ। अश्लेषा नक्षत्रमा मान्छे जन्मियो भनेपछि मान्छेको 2-3 विवाह हुन्छ, लेडिज मान्छेको होस् या केटो मान्छेको होस्। तपाईँको केटी मान्छेको भए पनि केटा मान्छेको भए पनि अश्लेषा नक्षत्रमा जन्मियो, अश्लेषा नक्षत्रमा जन्मियो, चिनामा कुनै पनि दुई विवाह हुने योग छैन। तर नक्षत्रले दुई विवाह गराएरै छाड्छ, दुई विवाह दोष लगाइदिएरै छाड्छ चिनाको कुण्डलीले। तपाईँले भन्नु होला एउटै विवाह भएको उसको दुई विवाह भने दुई विवाह दोष लागिसकेका हुन्छ तपाईँलाई, तर हामीले के छ त्यसरी हामी भन्दैनौँ। यस्तै यो विशाखा नक्षत्रमा जन्मिने लेडिज मान्छेको आफूभन्दा अगाडि हाम्रो गाउँ घर समाज परिस्थितिमा भाइले अगाडि बिहा गरेर दाइले पछाडि बिहा गर्ने समय परिस्थिति पनि बन्छ। जस्तो कि दाइले बिहा गरेको छैन, पढाइ लेखाइ जागिर स्वदेश विदेश गर्दा ढिलो भयो, भाइले अगाडि विवाह गर्यो। अब भाइको पछि विवाह भयो, भाइको पछि विवाह भएर अगाडि विवाह गरेर दाइले पछि विवाह गर्नुपर्ने भयो। 2-4 वर्ष पछाडि दाइको विवाह भयो। दाइको पछाडि विवाह भइसकेपछि दाइले विशाखा नक्षत्र परेकी केटी बिहा गर्नुभयो भने देवरको सुनिश्चित हानि नोक्सानी हुन्छ, देवरको सुनिश्चित हानि नोक्सानी हुन्छ। यस्तै रेवती नक्षत्र पनि त्यस्तै हुन्छन्, यी नक्षत्रहरू पनि त्यस्तै हुन्छन् अनि यी नाडी पनि त्यस्तै छन्, आद्य मध्य र अन्त्य नाडी छन् तीनवटा। नाडी लागे पनि विवाह गर्न मिल्ने वर्गहरू हुन्छ, जातिहरू हुन्छ। नाडी दोष कसलाई लाग्छ, नाडी दोष कसलाई लाग्दैन भनेको छ। वर्ण दोष कसलाई लाग्छ, योनि दोष कसलाई लाग्छ भनेको छ। कस्तो नक्षत्रमा जन्मेपछि नाडी दोष परे पनि विवाह गर्न मिल्छ त ब्राह्मणकै कुलमा भए पनि भनेको छ। त्यसो भएर नाडी लाग्यो तपाईँको, अब 22वटा 23वटा गुण मिलेका थिए अथवा 15वटा गुण मिले अथवा 10वटा गुण मिले, तपाईँहरूको नाडी लाग्यो, दुइटैलाई राम्रो गरेर चलेको थियो भनेपछि नाडी दोष कसलाई लाग्छ त? नाडी दोष नलाग्ने वर्ग पनि हुन्छ, जाति पनि हुन्छ। त्यसमा चाहिँ कम गुण मिले पनि राम्रा गरेर चलेका छन् भने बिहा गर्दा केही असर गर्दैन भनेको छ। त्यसरी यसको विधि र पद्धतिहरू धेरै फरक हुन्छ। अब थोरै गुण मिले तपाईँ बिहा नै नगर्नुहोस् भन्दैमा हुने होइन। जस्तो तपाईँ क्षेत्री जाति हुनुहुन्छ, तपाईँलाई चाहिँ नारी लागु, तपाईँका गुण थोरै मिले, ब्राह्मणलाई मात्र नारी दोष लाग्छ, अन्यलाई दोष लाग्दैन, नाडी दोष लाग्दैन, नाडी परे पनि विवाह हुन्छ। अब तपाईँको दुइटैजनालाई राम्रा गुण मिलेका छन्, नराम्रो ग्रह चलेको छ, तपाईँको राम्रो गुण नारी पनि परेको छैन, नारी परेको छैन, गुण पनि राम्रा मिलेका छन्, दुइटैलाई राहु राहु चलेको छ, एउटालाई भ्रामरी चलेको छ, एउटालाई शनि चलेको छ, एउटालाई उल्का चलेको छ, एउटालाई सङ्कटा चलेको छ। तपाईँले जति नै राम्रा गुणहरू मिले पनि र केही नपरे पनि तपाईँको विवाह लामो टिक्दैन हो। त्यसो भएको कारणले के हुन्छ भने ज्योतिषी शास्त्रको अध्ययन भनेको पनि एउटा विधि पद्धति र नियम छ। त्यसरी नियम अनुसारको पद्धति अनुसारको नियम सङ्गतको काम हुन्छ।
हामीले धेरै व्यक्तिहरूलाई धेरै विचार गर्छौँ। अहिलेको जमाना भनेको विज्ञानले खोज अनुसन्धान गर्छ र विज्ञानले के भन्छ र के गर्छ। त्यस्तै तपाईहरुको चिनाको कुण्डली, जन्मेको साल, महिना, गते, समय बताइसकेपछि तपाईको अवस्था, व्यवस्था, परिस्थिति ज्योतिषी अध्ययन गरेको व्यक्तिले बताउने हो। तपाईको जन्मेको साल बताउनुस्, महिना बताउनुस्, गति बताउनुस् र समय र जिल्ला बताउनुस्। तपाईको सरकारी जागिर छ कि, पढ्न छोड्नुभयो कि, विदेश हुनुहुन्छ कि, स्वास्थ्यमा समस्या छ कि, तपाईको विवाह नभएको हो कि, सन्तान पुत्रमा समस्या हो कि, केमा समस्या हो कि, तपाईलाई रोग लागेको छ कि, तपाई हात खुट्टु नचल्ने छ कि, त्यो त ज्योतिषले बताउनुपर्छ। जन्मेको साल, महिना, गति बताइसकेपछि ज्योतिषी अध्ययन गरेको मान्छेले तपाईको अवस्था, व्यवस्था र परिस्थिति बताउने हो। त्यसो भएर अब तपाईले मैले त सिंह राशि हेर्छु, मेरो नाम मबाट हो भनेपछि मबाट भएको मान्छेको सिंह राशि आउँछ। ल सिंह राशिलाई यस्तो यस्तो हुन्छ भनेर त्यो 100 कुरा भनेर 10वटा कुरा मिलाएर हुँदैन। तपाईको समय पद्धति मिल्न जानुपर्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा सूर्य ग्रह, मङ्गल ग्रह, केतु ग्रह पञ्चम स्थानमा, अष्टम स्थानमा, नौ स्थानमा बसेको छ। पञ्चम स्थानमा सूर्य बस्यो, अष्टम स्थानमा केतु बस्यो, भाग्यमा मङ्गल बस्यो। तपाईको लग्नको मालिक पापी ग्रहसँग 6, 8, 12 मा बस्यो भने तपाईलाई आगोबाट, करेन्टबाट लागिसक्यो अथवा आगोले पोलिसकेको छ भन्ने कुरा बुझिन्छ तपाईको चिनाको कुण्डली। यस्तै लग्नको मालिक निचो भएर कमजोर भएर बस्यो, तपाईको चिनाको कुण्डली अग्नि राशि छ भने तपाईलाई पक्कै पनि आगोबाट डर छ। तपाईको जल राशिबाट चिनाको कुण्डली सुरु भयो, तपाईको जल र ग्रहहरू चन्द्रमा र शुक्र ग्रहहरू त्यस्तो कोठामा बसे, लग्नको मालिक कमजोर भयो भने तपाईलाई पानीबाट समस्या आउँछ भन्ने कुरो बुझिन्छ। जलत्व दोष तपाईलाई लाग्छ, पानीमै डुबेर मान्छेको मृत्यु हुन्छ भन्न खोजेको। यसै चन्द्रमाले तपाईको आयु पनि तोकिरहेको हुन्छ। चन्द्र ग्रहसँग राहु मिलो र त्यस्ता कोठामा बस्यो भने तपाईको आयु छैन भन्ने कुरा हुन्छ। यसरी ऋषिमुनिहरूले आयु पनि तोकेका छन् तपाईहरूको, त्यही अनुसारको तपाईको आयु छ। तपाईले तोकेको आयु भन्ने कुरो होइन, कुनै व्यक्तिहरूले भनेको गलत पनि हुन सक्छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा ऋषिहरूले तपाईको आयु पनि तोकेका छन्, तपाईको आयु कति वर्षको छ त भन्ने कुरा त्यो तपाईहरूकै सबै चिनाको कुण्डलीमा लेखिएका हुन्छ। त्यसो भएर हरेक व्यक्तिका चिनाका कुण्डलीमा कर्महरू हुन्छन्, त्यहाँ 12वटा कोठामा सबै कुरा भरिएको हुन्छ। जन्मेदेखि मृत्युसम्मको अवस्था, व्यवस्था, परिस्थिति र जन्म दिने माता पिता, दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव, सासू ससुरा सबैको तपाईँको पृथ्वीमा को मान्छेसँग कस्तो सम्बन्ध छ त भन्ने कुरा सबै कुराहरू त्यहाँ हुन्छ। त्यो 12वटा कोठामा को फलादेशले मिलेको हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम।
सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यसैभन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू बनेको हुन्छ। यस्तै हामी जन्मेको जन्मभूमि र जन्म दिने मातापिता सबैको भन्दा प्यारो हुन्छ भनेको छ र जन्मभूमि सबैभन्दा प्यारो हुन्छ। यसरी हामीले विभिन्न व्यक्ति विशेषहरूले धर्महरू पनि परिवर्तन गर्छौँ। यो हामी धर्म परिवर्तन गर्ने व्यक्तिहरूको चिनाको कुण्डली पनि त्यस्तै हुन्छ। भगवानले भन्नुहुन्छ जुनसुकै धर्म परिवर्तन गर्दैमा पनि धर्मले खान लाउनु मान्छेलाई कसैलाई पनि दिँदैन। र हामी व्रत यज्ञ आगादि पूजाहरू पनि गर्छौँ र पूजा यज्ञ आगादि व्रतहरू गर्दाखेरि धेरै तरिकाहरू हुन्छ। र व्रत बस्ने मानिसको फलाहार, निराहार, जलाहार भनेको छ र शुद्ध भोजन पनि हुन्छ। यसरी हामी खानपिनमा शाकाहारी मांसाहारी पनि छौँ। यसमा तमोगुण, रजोगुण र सतगुणहरू पनि छ।
नभएको होइन। तमगुण भनेको कस्तो, सतगुण भनेको कस्तो, रजगुण भनेको, यो गुणहरू पनि तपाईहरुलाई प्राप्त गर्छ, ग्रहले नै गराइदिने हो। यस्तै यो पृथ्वीमा मानिस जन्मिसकेपछि उसलाई कस्तो गुणहरू दिन्छ त? तमगुण दिन्छ कि रजगुण दिन्छ कि सतगुण दिन्छ भन्ने। सतगुण भनेको के, रजगुण भनेको के, तमगुण भनेको के? र पृथ्वीमा मानिस जन्मिसकेपछि उसले कस्तो कर्म गर्छ त, कति कति वर्षको समयमा उसलाई कस्तो शुभ र अशुभ फलहरू दिने भन्ने कुरो हुन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि कसै मानिसले बाल्य अवस्थामै प्रगति गर्छ भने कसैको प्रगति हुन गाह्रो हुन्छ, ढिलो समयमा प्रगति हुन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा लेखिएकै हुन्छ र कुनै व्यक्तिले हरेकचोटि प्रयास गर्दा पनि विदेशको यात्रा हुँदैन, कुनै व्यक्तिको एकैचोटिमा हुन्छ। कुनै व्यक्तिले जागिरमा धेरैचोटि प्रयास गर्दा पनि नहुने अथवा धेरैचोटि प्रयास गरेपछि मात्रै हुने हुन्छ, कसै व्यक्तिको पहिल्यैचोटि हुन्छ। त्यसो भएर हामीले यो अध्ययन गर्छौँ कि एउटै क्लासमा 100-150 जना विद्यार्थी पढ्छन्, तर 100-150 जना विद्यार्थीमा एकजना मान्छे विद्यार्थी मात्र फर्स्ट हुन्छ, अरू हुन सक्दैन। त्यही फर्स्ट हुने विद्यार्थी पढ्दै जान्छ, पछि उसको सरकारी जागिर नहुने, ऊ बिग्रिन पनि सक्छ। त्यो समयको खेल हुन्छ। त्यसो भएर जुनसुकै व्यक्तिलाई पनि समयले के गर्छ, हानि नोक्सानी पुर्याउँछ। तपाईलाई कस्तो ग्रह चलेपछि हानि नोक्सानी हुन्छ। हामी गाउँघरमा खेती किसानी गर्ने मान्छेहरू छौँ, तपाईँको त विदेशको यात्रा छ भन्नुहुन्छ, खोइ त मेरो भएन, म यहीँ गाउँघरमा बसिरहेको छु भन्नुहुन्छ। तपाईँ बिरामी भएर इन्डिया पुगेर अर्को देश पुगेर आउनुभयो कि, घर गृह चेन्ज भयो कि, ठाउँ चेन्ज भयो कि, बसाइ चेन्ज भयो कि, तपाईँले अर्को मान्छे, आफन्त मान्छे, बुवा आमा माता पिता दाई भाइ इष्टमित्र सासू ससुरा हजुरबा हजुरआमा कसैलाई गुमाउनु भयो कि, त्यो नराम्रो ग्रह चलेको बेला विदेशकै यात्रा हुन्छ भन्ने कुरा पनि होइन। नराम्रै ग्रह चलेको बेला तपाईँको आफन्त मान्छेलाई हानि नोक्सानी पुर्याउँछ भन्ने कुरा पनि गलत हो, त्यो पनि होइन। तर त्यो ग्रह कसको कोठामा बसेको थियो र अब कसलाई असर गर्छ कि यात्रा गराउँछ भन्ने कुरा हुन्छ। तपाईँलाई जीवनको यात्रा गराउँछ कि, आर्थिक हिनामिना गराउँछ कि, स्वास्थ्यमा समस्या ल्याउँछ कि, पद प्रतिष्ठामा समस्या ल्याउँछ कि, तपाईँको जन्मदिने माता पिता श्रीमती श्रीमान सन्तानमा समस्या ल्याउँछ कि, तपाईँको पशु चौपायामा समस्या ल्याउँछ कि, तपाईँको सन्तानमा समस्या आउने हो कि, छोरामा छोरीमा श्रीमतीमा आमा बुवा दाई भाइ इष्टमित्रमा आउने हो कि, त्यो 12वटा कोठा हुन्छ, त्यो कोठामा बसेको ग्रहले त्यसरी फलादेश दिन्छ। अब त नराम्रै ग्रह चल्यो अरे नराम्रै हुन्छ भन्ने कुरो होइन। यस्तै जागिर खाने मान्छेलाई मलाई त नराम्रो ग्रह चलेको छ भने त ज्योतिषले खोइ जागिर खाइरहेको छु, मेरो सरुवा बढुवा प्रमोसन भइरहेछ, मलाई केही पनि भएको छैन, यो वायद कुरा हो भन्छ। उसको घरमा जन्मदिने मातालाई गुमायो कि, पितालाई गुमायो कि, दाइलाई गुमायो कि, भाइलाई गुमायो कि, टाढा सरुवा भयो कि, कुनै ठाउँ लगानी गरेर डुबो कि, बिरामी भएर श्रीमती छोराछोरीको हातखुट्टा टुटफुट भयो उपचार गरौ कि, उसको जन्मदिने मातापितालाई गुमायो कि, हजुरबा हजुरआमा गुमायो कि, मामालाई गुमायो कि, साथीलाई गुमायो कि, ससुरालाई गुमायो कि, उसको घरमा आगलागी भयो कि, उसको चौपाए हानि नोक्सानी भयो कि, त्यो मान्छेले आफ्नो त्यतातिर बुझ्दैन कि उसलाई केही पनि मलाई केही पनि भएको छैन भन्ने मात्रै बुझ्छ कि। त्यस्तो होइन। जागिरमा टाढा टाढा सरुवा भयो कि, तपाईँहरू कति जागिर खाने मान्छेले मलाई जागिर खान मन लागेन मैले छोडिदिएँ भन्नुहुन्छ। तपाईँको चिनाउ कुण्डलीमा पिन्सिङ पाक्नै नसक्ने जागिर छ नि, तपाईँले नछोडेर कसले छोड्छ? त्यसो हो कुरोकानी। अहिले तपाईँ जागिर खानुभयो, तपाईँको जागिरको चिना कुण्डलीमा समस्या आउने योग छ भने कति वर्षमा आउला त, कहिले आउला त भन्ने कुरा हुन्छ। हो, त्यसो भएर तपाईँ जागिर खाने मान्छेलाई त्यस्तो। अब व्यापार गर्ने मान्छेलाई व्यापारीको पनि त्यही हो, व्यापार नचलेको छ कि, घाटामा छ कि, लोन छ कि, तपाईँले आफ्नो दाई भाइ इष्टमित्र बन्धु बान्धव आमा बुवा हजुरबा हजुरआमा कसैलाई गुमाउनु भयो, आफ्नै श्रीमती छोराछोरी महिनावारी मिन्सहरू सन्तानहरू खेर गयो कि, तपाईँको घर चेन्ज भयो कि, तपाईँको ऋण लागेको छ कि, तपाईँ घर बनाउँदै हुनुहुन्छ, तपाईँ बिरामी हुनुभएको छ कि, तपाईँको हातखुट्टा टुटफुट भयो कि, तपाईँ टाढा विदेश स्वदेश कहीँ गएर आउनुभयो कि, त्यो अध्ययन मान्छेले गर्दैन। उसले के भन्छ, तपाईँलाई नराम्रो गरेर चलेको छ, समस्या छ भनेपछि मलाई केही पनि भएको छैन, समस्या छ भनिदियो भन्नुहुन्छ। अब यो के व्यापारीको। राजनीति गर्ने मान्छे, राजनीति गर्ने मान्छेले नराम्रो गरेर चाहिँ चुनाव हार्ने हो कि, चुनाव जिते पनि भोलि बिहान चाहिँ भ्रष्टाचारको मुद्दा लाग्ने हो कि, जेल जीवन गएर बस्नुपर्ने हो कि, तपाईँ मान्छेलाई नराम्रो गरेर चलेको छ, केही नराम्रो योग छ भनेर भन्यो ज्योतिषले। नराम्रो योग छ भने जेलमा छ कि, नेलमा छ कि, कुनै बन्धकमा परेको छ कि, स्वदेश विदेश गएर आयो कि, जन्मदिनै मातापितालाई गुमायो कि, तर उसले त्यो बुझ्दैन, मलाई केही पनि भएको छैन मात्रै भन्छ। हो, त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डली हुन्छ, जेल नेल पर्ने कुण्डली पनि तपाईँकै हुन्छ। बन्धन भनेकै त्यही हो। हामी पृथ्वीमा जन्मिसकेपछि विभिन्न बन्धनहरूमा पर्छौँ कि के के बन्धनमा पर्छौँ? बन्धन भनेको यो माया जाल, स्नेह, घर, जग्गा जमिन, सम्पत्ति, पद प्रतिष्ठा, यो पनि एउटा बन्धन हो भने जेल नेल गएर बस्नुपर्ने त्यो पनि एउटा बन्धन हो। बन्धन के? राम्रो र नराम्रो बन्धन। हामी अहिले यो माया जाल स्नेहमा मरेका छौँ, यो राम्रो बन्धन हो। र नराम्रो बन्धन भनेको जेल नेल भोग्नुपर्ने भोगीहरूको के हो त? नराम्रो बन्धन। त्यसो भएर हामीले पृथ्वीमा बसेर स्वर्गका कुरा गरेर हुँदैन। स्वर्ग भनेको कहाँ, कसरी, कहिले भन्ने कुरो छ। स्वर्ग भनेकै तपाईँसँग हो, नर्क भनेकै तपाईँसँग हो। स्वर्ग पनि तपाईँको आत्मा छ, नर्क पनि तपाईँको आत्मा छ। नरक भनेको के? जब तपाईँ जेल नेल जानुभयो, तपाईँको इज्जत मान प्रतिष्ठामा समस्या आइसक्यो, त्यो नै तपाईँको नरक हो। त्यसलाई चाहिँ निन्दा गर्नै पर्छ। कसैले तारिफ गर्नुहुन्छ त्यो तपाईँहरू निन्दनीय व्यक्तिहरू। उसको कर्म र उसको फलले फल भोगिरहेको हुन्छ। हामीले भन्छौँ नि, हरेक व्यक्तिहरूले भन्छौँ मलाई फसाइयो, म फसेँ, मैले राम्रो काम गरेको थिएँ तर म फसेँ। तपाईँको चिनाको कुण्डली नै त्यस्तै छ, त्यही कर्म गरिरहनु भएको छ त तपाईँ नफसेर को फस्छ भन्ने कुरो हुन्छ। त्यसो भएर कलियुगमा भगवान्ले भन्नुहुन्छ कस्ता कस्ता मानिसहरूको पृथ्वीमा जन्म हुन्छ। यो कलियुगले सत्यताको बाटो, असत्यताको बाटो, धेरै मानिसहरूले असत्यताको बाटो रोज्छ कलियुगमा, सत्यताको बाटो कमै रोज्छ। त्यसो भएर के हुन्छ भन्दा तपाईँको सवारी साधन छ भने कसलाई हिँड्न मन लाग्छ र? कसैलाई मन लाग्छ? लाग्दैन। आफ्नो घरमा अरबौँ खरबौँको धन सम्पत्ति छ, तर चाहना र बहाना बनाइरहन्छ मान्छेले। के चाहना र बहाना बनाउँछ? म गरिब दुखीको सेवा सत्कार गर्नेछु भन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा आफ्ना घरमा करोडौँ अरबौँका गाडी, घरहरू, धन सम्पत्तिहरू थुप्र्याएर राख्ने अनि बाहिर चाहिँ खाली खुट्टा हिँडेर मान्छेले कोहीले पत्याउँछ? पत्याउँदैन। यो भनेको के हो? कलियुगमा मान्छेको देखावटीपन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ हात्तीका दुईटा दाँत हुन्छन्, एउटा चपाउने दाँत हुन्छ, एउटा देखाउने दाँत हुन्छ। त्यस्तै अहिले कलियुगमा मान्छेको जन्म पनि त्यसरी नै हुन्छ। मान्छेले भन्दा एउटा गर्छ, गर्दा एउटा गर्छ। त्यसो भएर कलियुगमा मान्छेले दुईटा हुन्छन् बोली। त्यसो भएर हात्तीका दाँत दुईटा हुन्छन्, एउटा चपाउने र एउटा देखाउने दाँत हुन्छ। त्यसो भएर नबोल्ने मान्छे बोल्नेले भन्दा नबोल्नेले ठुलो हानि नोक्सानी पुर्याउँछ भनिएको छ नि। बोल्ने मान्छेले गाल पार्छ, नबोल्नेले सुनिश्चित काल पार्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ विचार र बुद्धि र विवेकहरू आफ्नो लिएर अगाडि बढ्नुपर्छ। त्यसो भएर कलियुगमा अर्काको भनाइ, अर्काको विचार, अर्काको सिद्धान्तमा लागेर हाम्रो ज्यान जान्छ, गइराखेको छ, तपाईँहरूले देखिरहनु भएको छ। अर्काको भनाइमा लाग्ने, अर्काको विचारमा लाग्ने, अर्काको सिद्धान्तमा लाग्ने, अर्काको पद प्रतिष्ठाको लोभमा लागेर तपाईँहरू के हुनुहुन्छ त? हौसिनुहुन्छ, उस्किनुहुन्छ। त्यो कुरा होइन। जीवन भनेको त पाउन यो पृथ्वीमा मुस्किलले प्राप्त गरेको जीवन हो। यो मुस्किलले प्राप्त गरेको जीवनलाई सही सदुपयोग गर्न सिक्नुपर्छ। जीवन भनेको के हो भन्ने कुरो बुझ्नुपर्छ। जीवन र समयको मूल्य नै नबुझ्ने मान्छेलाई जीवन भनेको के हो, फेरि यस्तो जीवन प्राप्त हुन्छ पृथ्वीमा, हुन्छ हुँदैन, म पृथ्वीमा मैले कस्तो कर्म गर्नुपर्छ भन्ने कुरा नै थाहा नभएको मान्छेले जे पनि गर्छ, गर्न बाध्य हुन्छ। हो, त्यसो भएर विभिन्न यी आन्दोलनहरू छन्, राजनीतिक कर्मीहरू छन्, यो पनि देश र परिस्थिति र तपाईँहरूका ग्रह नै हुन्। तपाईँहरूलाई त्यो ग्रहले त्यो ठाउँमा पुर्याउँछ, त्यो वातावरण बनाउँछ, तपाईँहरूले बुझ्नै पर्छ। किनकि समय परिस्थितिको खेल के हुन्छ, नराम्रो हुन्छ। समय त आउँछ जान्छ, तर कस्तो समय आउँछ भन्ने कुरो पर्खेर बस्नुपर्छ। त्यसले समय नै देखाइदिन्छ। समयले के गर्छ? चित्र र चरित्रहरूको वर्णन गराइदिन्छ व्यक्तिहरू। त्यसो भएर विभिन्न देशहरूमा जन्मेका ठुला ठुला पद प्रतिष्ठाका व्यक्तिहरू जो पनि के हुन्छन्, घमण्डी नै थिए। ती घमण्डी भएका व्यक्तिहरूको पनि राज्य सत्ता चुटेको थियो, आफ्नो मृत्यु नै भएको थियो। हो त्यसरी घमण्ड र अहमता गर्यो भने मानिसले के हुन्छ भन्दा ठुलो हानि नोक्सानी हुन्छ। समयको माग र समयको परिस्थिति अनुसारको चल्न सकिएन भने जीवनले के हुन्छ, धोका पाइन्छ। जुनसुकै देश राष्ट्रमा भएको कर्मचारी र राजनीतिकर्मी समयको माग अनुसार चल्न सकेन भने ठुलो हानि नोक्सानी हुन्छ। अहिले तपाईँ पद प्रतिष्ठामा हुनुहुन्छ भनेर होइन कि त्यो पछिसम्मको लागि तपाईँलाई केही न केही समयले देखाउँछ। त्यसो भएर समय परिवर्तनशील छ, समय परिवर्तनशील छ। समयले के के माग गर्छ त्यो अनुसारको कर्म पनि गर्न जान्नुपर्छ। हामीले तपाईँहरूलाई भन्छौँ अहिलेको समय परिस्थिति कस्तो हो र के के चिजवस्तुहरू पृथ्वीमा पाइन्छ यो समयमा। खाद्यान्न बाली, नगदी बाली, फलफुलहरू के पाउँछ अहिले, हामी कुन समयमा छौँ त्यो बुझ्नु पर्यो। यो समय यो सधैँभरि यही रहँदैन, यो समय फेरबदल हुन्छ, परिस्थिति बदल हुन्छ, फेरबदल हुन्छ। त्यसो भएर हरेक मान्छेहरू जन्मिन्छन्, हरेक मान्छेहरूको मृत्यु हुन्छ, तर के हुन्छ, समय परिवर्तन हुन्छ। समयले परिवर्तन अवश्य पनि सिकाएको छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, यदि तिमी परिवर्तन हुन सक्दैनौ भने तिम्रो जीवन पनि परिवर्तन हुन सक्दैन। जब तिमी आफ्नो अन्तरात्मादेखि परिवर्तन भयौ तिम्रो जीवन नै परिवर्तन हुन्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर तपाईँहरूले आफ्नो जीवनलाई कस्तो बनाउने भन्ने कुरो तपाईँकै हातमा छ, तपाईँकै आत्मामा छ, तपाईँकै विचारमा छ, तपाईँकै भावनामा छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, हामी पृथ्वीमा जन्मिसकेपछि यो हाम्रो जीवनमा कसैलाई के बोलिरहन्छौँ र हामीले के भनिरहन्छौँ र हाम्रो शरीरबाट, हाम्रो आत्मा मन विचारबाट ज्ञान र विज्ञान भन्ने कुरा हो। ज्ञानको कुरा भनेको के हो र धर्म र शास्त्रको कुराले के सिकाउँछ भन्ने कुरा हुन्छ। त्यसो भएर हामी पृथ्वीमा जब जन्मिसक्यौँ भने ज्ञानी व्यक्तिलाई निन्द्रा गरिन्छ। हाम्रो यो पृथ्वीमा अहिले कलियुगको कर्म के हो भन्दा जो गरिब हुन्छ उसको नाम के हुन्छ, धनबहादुर राखिन्छ। जो मान्छे पृथ्वीमा अनिष्ट छ, पापी छ, उसको नाम के छ, धर्मराज हुन्छ। त्यस्ता व्यक्तिको नाम धर्मराज हुन्छ। जसले कान सुन्न अवरोध छ उसको नाम कर्णबहादुर हुन्छ। जसको आँखा नै छैन उसको नाम नेत्रबहादुर हुन्छ। अहिले कलियुगमा जसले आफ्नो स्वार्थको लागि राम्रो काम गर्छ केही समयको लागि, तर ठुलो विध्वंसको कार्य गर्छ, उसको नाम के हुन्छ, बढी चर्चित हुन्छ। कलियुगमा हामी के गर्छौँ, उसैको पछाडि दौडिन्छौँ। त्यसो भएको कारणले के हुन्छ, आफ्ना कर्म हुन्छ। तपाईँ जन्मिनुभयो, जन्मेको तिथि मिति नाम राशि नक्षत्रमा तपाईँका ग्रहहरूका कोठाहरू छन्, ती ग्रहका डिग्रीहरू छन्। त्यसै गरेर पृथ्वीमा 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्रहरू छन्। यी आकाशमा सूर्यको दायाँ बायाँ 14-14वटा नक्षत्र घुमिरहन्छन्। दाहिने साइडमा 14वटा, बायाँ साइडमा 14वटा, 28वटा नक्षत्र सूर्यबाट परिक्रमा गरिरहेका हुन्छन्। यस्तै आकाशमा ग्रहहरू छन्। यिनी ग्रहहरूको गति पनि आफ्नो समय पद्धति अनुसार घुमिरहन्छन्, राशि परिवर्तन गरिरहन्छन्। त्यस्तै हामीले पनि पृथ्वीमा हामी जन्म्यौँ, जन्मिसकेपछि हामीले आफ्नो कर्म गरिरहनुपर्छ। कर्मभन्दा ठुलो केही धर्म छैन। पृथ्वीमा कर्म गर्ने मान्छेको नै सफल हुन्छ। कर्म नगर्ने मान्छे सफल भएको देख्नुभएको छैन तपाईँहरूले। कर्म गर्ने मान्छे नै सफल हुन्छ। कर्म गर्दाखेरि के हुन्छ, शुभ फल प्राप्त हुन्छ। असफल भइयो भनेर कर्म गर्न छोड्नु पनि हुन्न। कर्म चाहिँ नित्य निरन्तर गरिरहनुपर्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूमा तपाईँहरू जन्मिँदा तपाईँहरूलाई चिना कुण्डलीमा शुभ अशुभ फलहरू दिन्छ।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
नमस्कार गुरु।
हजुर, जन्ममिति भन्नुहोस्।
2070
हजुर,
2070
2070 साल।
साउन
हजुर हजुर, 4 महिना कति गते,
15 गतेको बिहान
समय,
बिहान 1:30 रातिको भनौँ न।
जन्म जिल्ला।
बागलुङ।
अनि यो 14 गते जाने 15 गते लाग्ने बिहान हो।
हजुर हजुर
2070 साल भनेको अहिले त 12 वर्ष हुन लाउनु भयो त होइन?
हजुर।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
ए बार ऊ के अरे शुक्रबार।
हजुर, शुक्रबार।
हजुर।
के राशि हेर्नुहुन्छ र?
मीन राशि।
तपाईँको 2070 साल 4 महिना 14 गते जाने 15 गते लाग्ने मिल्दैन त हजुर, शुक्रबार आउँदैन त।
छोराको हो, मेरो होइन।
छोराको भए पनि तपाईँले आफ्नो छोराको नाम, राशि, नक्षत्र, बार त थाहा होला त।
हजुर हजुर
अब तपाईँको मीन राशि पनि आउँदैन, शुक्रबार भन्नुभयो, शुक्रबार पनि आउँदैन, यहाँ त मङ्गलबार आउँछ के अरे है।
हजुर, त्यही नै हो का।
त्यस अनि कहाँको शुक्रबार भन्नुहुन्छ त?
थाहा नभएर हो क्या मलाई।
ल उहाँले भन्नुभएको छ, ल यो टेलिभिजनबाट छुट्टिनुहोस्। उहाँले भन्नुभएको छ 2070 साल 4 महिना 14 गते जाने 15 गते लाग्ने बिहान 1:30 बजे बागलुङ भन्नुभएको छ।
धन्यवाद।
सोमबार जाने मङ्गलबार लाग्ने। अश्विनी नक्षत्र चौथो चरण लाबाट नाम आउँछ। अश्विनी नक्षत्र चौथो चरण लाबाट नाम आउँछ। राशिमा मेष राशि छ, मेष राशि हेर्नुहोला। लग्नमा कुनै ग्रह छैन। दोस्रो स्थानमा बुध, मङ्गल र बृहस्पति छ। दोस्रो स्थानको बुधले अथाह धन दिन्छ। दोस्रो स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाइ हुन्छ। बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ भनेको छ। अब केमा ढिला सुस्ती हुन्छ? बाणी, बोली, कर्म। अनि दोस्रो स्थान बुध र मङ्गल राष्ट्रपति योग परे राजनीतिमा लागे मन्त्री हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, तर पति सुख मिल्दैन भनेको छ। तेर्सो स्थानमा सूर्य छ। तेर्सो स्थानको सूर्यले योग्यता अनुसारको जागिर दिन्छ। चौथो स्थानको शुक्र छ। चौथो स्थानको शुक्रले मेडिकल क्षेत्र पढ्दा राम्रो हुन्छ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको राहु र शनि श्रापिक योगले खानपिन पेटको समस्या हुन्छ। राहु र शनि श्रापिक योगले भनिसकेको काम बिग्रिन्छ भनेको छ। छैटौँ स्थानमा शनि उच्चको छ। बाह्रौँ स्थानको मालिक छैटौँ स्थानमा छ भने अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा पनि पर्न सक्छ भनेको छ। सप्तम, अष्टम, नौ, दशौँ, एघारमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले श्वास प्रश्वासमा पेट सम्बन्धी छाती सम्बन्धी समस्या आउँछ। निमोनिया, जन्डिस, कमलपित्त पनि हुनसक्छ। सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सी पाक्न दिँदैन। बाह्रौँ स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ भनेको छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले शक्तिशाली पनि गराउँछ, कहिले निर्धनीय पनि बनाउँछ भनेको छ। तपाईँको मान्छेलाई धेरै नराम्रो ग्रह चलिरहेको छ। तपाईँको मान्छेलाई 9 वर्षदेखि 15 वर्षमा शनि उल्का ग्रह चलेको छ, उल्कै ग्रहले उल्कै बनाउँछ भनेको छ। यो 9 ग्रहको शान्ति गर्नु हो भने राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक आज हाम्रो ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक अर्थशील दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।